यो सडकदेखि संसदसम्म प्रधानमन्त्री बालेन शाहको राजीनामा मागिनु र तराईदेखि कोशी सबै ठाउँमा अहिले जुन एउटा धार्मिक द्वन्द्वको नामले जताततै मान्छेहरू भड्किनु, यसलाई कसरी लिनु भएको छ तपाईँले? यसले कहाँ पुर्याउँदैछ अब?
होइन, हामी त सुरुदेखि के भन्दैछौँ, 5 दिनदेखि नै भन्दैछौँ, यो धार्मिक लडाइँ नै होइन। धार्मिक लडाइँको आडमा यो विदेशी मुसलमानहरूले यहाँ कब्जा गर्न खोज्दैछ र अहिले यो फैलियो भने यो सरकारले हामी नेपालीले सम्हाल्न सक्दैन भनेर म त भन्दै नै छु नि त, होइन।
हो
अब अहिले भाइले भनेअनुसार त जनकपुरमा पनि के अरे
हो, जनकपुरमा आज थेगी नसक्नुको प्रदर्शन भइराखेको छ,
त्यो प्रदर्शन भनेपछि त त्यो घुमिफिरिकन यसैको कारण हो, हो कि होइन?
यसैको कारण हो बालेन शाहको राजीनामा माग गर्दै त्यहाँ प्रदर्शन भएको छ आज।
त्यसमाथि पनि अहिले सीके राउतले बेग्लै राज्य मागिसके,
सीके राउतले फेरि अहिले यो आगोमा घिउ थप्ने काम गरे, मौकामा चौका हान्ने काम गरे। केही समय अगाडि सीके राउतले जुन उसको राजनीतिको सुरुवात भनेकै नै यही मधेसलाई छुट्टै राज्य बनाउनु पर्छ भनेर गरेका थिए। अहिले मधेसमा यो धर्मको नाममा जनताहरू आन्दोलित भइरहेको अवस्थामा सीके राउतले सेनालाई तथानाम गाली गर्दै, सेनाको बदनाम गर्दै, सेनालाई देशद्रोहीको संज्ञा दिँदै अब राज्य मधेस छुट्टै राज्य हुनुपर्छ भनेर फेरि उहाँले लेख्न थालिसक्नु भएको छ। सीके राउतले फेरि खेल्न खोजिसकेको छ। यसले झनै अब तराईतिर त के हुँदैछ अब झनै?
होइन? यो त्यसैको शक्ति हो क्या, श्रृङ्खला एउटै हो।
यो श्रृङ्खला एउटै हो।
यसको त्यहाँ भएका 15 लाखभन्दा बेसी जुन मुसलमानहरू, बङ्गलादेशका मुसलमानहरू आएका छन्, रोहिङ्ग्या छन्, होइन, ती सबैको संरक्षण सीकेले गरेको हुनुपर्छ। उनी आफै मुसलमान हो कि भन्ने, किन राउत पनि मुसलमान हुन्छ हो कि, किनभने एउटा मुख्यमन्त्री थियो नि त उसैको पार्टीको, है।
हुन्छ हुन्छ, हो।
त यो त्यो गरेर चाहिँ एउटा त्यहाँ अहिले जस्तो बलुचिस्तान छ अहिले पाकिस्तानमा, उनीहरूले एउटा सेना बनाएर लडिराखेको छ।
हो हो।
अहिले पाकिस्तान अकुपाइड कश्मीर भन्छ नि, कश्मीरको एउटा भाग त्यहाँ लडाइँ भइराखेको छ, त्यही छाँटले यहाँ गर्दैछ अघि। त्यसमा अमेरिकनहरूको सहयोग छ, त्यसमा कुनै दुई मत छैन।
यो घटनाको सुरुवात हुनुभन्दा अगाडि सीके राउतको भूमिका नभए पनि अब आगोमा घिउ थपेर यही धर्मको नाममा लडाएर मधेस टुक्र्याउने योजना हो अब।
त्यो होइन, उसले पहिले नै बिउ छरिसकेको थियो, रोपिसकेको थियो। मैले भाइलाई याद छ कि छैन, महाअधिवेशनको बेलामा उनले मैले यो राजनीति छोडिसकेको, यो अहिलेको सिस्टमको राजनीति छोडिसकेको, म खालि एउटा मधेसको छोरो प्रधानमन्त्री भएको हुनाले म आएको हुँ भनेर उसले त भनेकै छ।
ए
त्यसैखेर हामीले भाइलाई बिर्स्यो होला, मैले भनेको थिएँ यसले पहाडे मधेसीको बिउ रोप्यो भनेर। उपेन्द्र यादवले पनि संविधानको विरोध गरेको थियो, मधेसी विरोधी संविधान भनेपछि।
हो हो।
मलाई के लाग्छ भनेदेखि यो देशलाई कमजोर पार्नको लागि र यसले यहाँ अस्थिरता भयो भने सबैभन्दा ठुलो खतरा चाहिँ मोदीलाई छ।
मधेस अब टुक्रिएर छुट्टै राज्य बन्न खोज्या हो,
भर्सक त्यसैपट्टि जान्छ। त्यो भयो भने यो 15-20 लाख जुन बङ्गलादेशी मुसलमानहरू छन् त्यहाँ सुरक्षित मात्रै होइन कि त्यो कहाँसम्म पुग्न जान्छ भने नवलपरासीसम्म पुग्न जान्छ र यो फैलिएर सुनसरीसम्म जान खोज्छ क्या।
रोहिङ्ग्याहरू सुरक्षित हुन्छन् त्यहाँ।
यो सुरु चाहिँ त्यहाँबाट हुन्छ, तर मेरो विचारमा त्यहाँसम्म पुग्नलाई भारतले दिँदैन अहिलेको भू राजनीतिले, होइन। त यो खतरनाक छ भनेर त मैले जुन दिन भाइले यो सुनाउनु भयो, यो त्यहाँको स्थानीयको होइन, स्थानीय त मिल्न तयार छ भनेर भाइले हिजै भनेको होइन, उनीहरू त
हो हो हो। कप्तानगञ्जका मान्छेहरू त हामीलाई प्रधानमन्त्री र गृहमन्त्रीले स्पष्ट खालको एउटा विश्वासिलो खालको जवाफ दियो भने, विश्वासिलो खालको हामीलाई आश्वासन दियो भने हामी तयार छौँ वार्ता गर्न, हामी मिल्न तयार छौँ भनेर भनिराखेका छन्। तर त्यसको कप्तानगञ्जभन्दा अहिले अन्य ठाउँमा चाहिँ भड्कियो आन्दोलन।
होइन, त्यही त्यो त्यहाँबाट बाहिर गयो भने चाहिँ त यो सरकारले गर्नै सक्दैन। यो सरकार किन चुप लगाएर बसेको छ मैले बुझेको छैन। यसमा अमेरिकन हात छ, यस्तै चिजमा खेल्ने त हो नि उनीहरूले। अघि अब हेर्नु नि, यो सीके राउत पनि अमेरिकैबाट पढेर आएको, त्यहीँ काम गरेर आएको, त्यहीँ जागिर खान्थ्यो, इन्जिनियर हो क्या अरे यो पनि, हो कि होइन?
हो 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 हो।
त त्यस्तालाई उनीहरूले एजेन्ट बनाएर पठाएको हुन्छ क्या, जो अमेरिकाबाट फर्केर यहाँ आएर राजनीति गर्न आउँछ त्यो मान्छे चाहिँ अमेरिकाको चाहिँ पकडमा हुन्छ क्या, त्यो अमेरिकाको चङ्गुलबाट दायाँ बायाँ जान सक्दैन।
हो,
अस्ति भर्खर दिल्लीमा कक्रोचको अध्यक्ष कहाँबाट आयो, अनि त्यहाँबाट पैसा कहाँबाट आयो?
अमेरिकाबाट।
उहाँबाट के अरे कतारबाट आयो पेमेन्ट, त्यहाँको होटलहरूको पेमेन्ट। भनेपछि सबै कुरा त क्लियर छ नि। अब अस्ति उसले मधेसे पहाडे गर्न खोजेको थियो, अब अहिले यो झिल्को उठेपछि अब मधेसे पहाडेलाई छोडेर उसले अब यो आगोलाई फैलाउँदैछ।
धर्म समात्यो।
यसले अरू कुरा त म जान्दिनँ, नेपाल चाहिँ सिद्धिन्छ।
अब राष्ट्रिय सुरक्षाको परिषदको बैठक बसिराखेको छ अहिले, प्रधानमन्त्रीसँग राष्ट्रिय सुरक्षा परिषद बैठक भइराखेको छ। यो राष्ट्रिय सुरक्षा परिषदको बैठकबाट केही अब ठोस कदम चालिएला त यो घटनालाई निस्तेज गर्न?
त्यो चाल्छ कि चाल्दैन, तर आजको राष्ट्रिय सुरक्षा परिषदको बैठकभन्दा पहिले हिजो यिनै सुरक्षा अङ्गहरूका प्रमुखहरूले गृहमन्त्रीलाई ब्रिफिङ गरेको छ, होइन?
हो हो हो।
त्यो ब्रिफिङमा के भनेको छ भनेदेखि यो ट्याक्टिकली यो सम्भव छैन, यसलाई दबाउन या अन्त गर्न, यसलाई पोलिटिकल चाहिन्छ भनेर भनेपछि त हामीले जे भनेको कुरा त त्यही हो नि त।
प्राविधिक तरिकाले यो समस्या समाधान हुँदैन, यो राजनीतिक समस्या नै हो, राजनीतिक समाधान मात्रै हो यसको उपाय भनेर भनिदियो।
अनि हामी के भन्दैछौँ, अब राजनीति कोसँग? मधेसी पार्टीबाट होइन, त्यो चाहिँ म क्लियर भनिदिन्छु। उनीहरू आफ्नो राजनीति सिद्धिएका मान्छेहरू हुन्, होइन?
जनताले विश्वास गर्न छोडेका मान्छे हुन्।
होइन, अस्तिको चुनावमा सिद्धिएको मान्छे हो, होइन?
हो।
के यो हाम्रो प्रधानमन्त्री पनि मधेसीको हैसियतले मधेस स्वतन्त्र हुनुपर्छ भन्ने धारणा छ त उनको पनि? त्यो पनि क्लियर गर्नु पर्यो। आजको यो जुन मिटिङ छ सुरक्षा परिषदको, मलाई लाग्छ जुन ब्रिफिङ त्यहाँ गरे गृहमन्त्रीलाई त्यही ब्रिफिङ गर्छन् होला।
प्रधानमन्त्रीलाई पनि त्यही ब्रिफिङ गर्छ।
अर्को ब्रिफिङ गर्ने त उनको त ठाउँ त छैन, किनभने बाहिर त आइसक्यो कुरा, हो कि होइन?
हो हो हो।
त्यो भयो भनेदेखि अब बालेनले के गर्छ? क्या हो पोलिटिकल सल्युसन? पोलिटिकल सल्युसन मधेसी पार्टीको त बाट त होइन भन्ने कुरा त देखियो, हो कि होइन? एउटा त्यो। अर्को कुरा ओली, शेरबहादुर, प्रचण्ड त अहिले भर्खर बोल्दै थिए सदनमा, हामीलाई किन नसोधेको भनेर।
हो, संसदमा बोल्दै हुनुहुन्थ्यो उहाँ।
तिमीहरूलाई सोध्ने भए त फेरि 35 वर्ष पुरानो रोग त लागिहाल्छ नि, तिमीहरूलाई त सोध्ने नै होइन, बरु इन्डिपेन्डेन्ट मान्छेहरू जो जो छ तिनीहरूलाई सोध्ने। सबैभन्दा राम्रो कुरा के हो भने यो समस्यालाई हल गर्नको लागि यो समस्या केही न केही रूपमा चाहिँ भारतसँग सम्बन्धित छ, केही न केही रूप। किनभने यस्तो किसिमको दङ्गा चाहिँ भारतमा हुन्छ, त्यही सिकेर आएको पहिलो कुरा त्यो। दोस्रो सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भनेदेखि यो जुन रोहिङ्ग्याहरू छन्, जुन बङ्गलादेशीहरू छन्, तिनीहरू आएको पनि भारतबाटै आएको हो, त्यहाँको सिटिजन चाहिँ होइन, तर भारतसँगै भारतबाटै आएको।
हो हो हो। हो हो।
अब त्यो भारतबाटै उनीहरूलाई बङ्गलादेश पठाउनुपर्छ, यहाँबाट पठाएर बङ्गलादेशले मान्दैन। त्यस कारणले भारतलाई हामीले ती 15 लाख जुन बङ्गलादेशी र रोहिङ्ग्याहरू छन् मुसलमान, तिनीहरूलाई नेपालबाट बाहिर निकाल्दाखेरि हामीले भारतलाई जिम्मा दियौँ।
अब यो कारण बङ्गलादेशी रोहिङ्ग्याहरू मुसलमानहरूको भए तापनि अब सरकारले अहिले समस्या कहाँ देखिएको छ भने त्यो गोली चल्नुमा समस्या देखिएको छ। गोली चल्नु नै मुख्य समस्या भन्दै अहिले जस्तो प्रधानमन्त्रीले हिजो पनि सुरक्षा प्रमुखहरूसँग गोली कसले चलायो, किन चलायो भनेर चाहिँ ब्रिफिङ लिनुभयो, जवाफ माग्नुभयो। अब अहिले जताततै गोली चल्ने अवस्था कसरी आयो भन्ने पनि भइराखेको छ। प्रचण्डले पनि आज संसदमा उभिएर के त्यहाँ साँच्चीकै गोली चलाउनु पर्ने अवस्था थियो त भनेर प्रश्न गर्नुभयो। त्यो गोलीमा अड्किराखेको छ, गोलीमै अड्किनु पर्ने अवस्था हो कि यसको क्षेत्र अझै बृहत भइसकेको छ अहिले?
गोली परिस्थितिले चलाएको, कस्तो नबुझेको मान्छेहरूले परिस्थितिले बोलाउँछ, के अरे ऊ गर्छ नि त। मान्छेले परिस्थितिले मजबुर गर्छ।
हो हो।
जब आफ्नो ज्यान माथि आइलागेपछि आफ्नो ज्यान त बचाउँछ नि, त्यो कुनै ठुलो कुरै होइन।
त्यो गोलीमा त्यो सरकार सबै केन्द्रित भनेको चाहिँ त्यही गोली कसरी चल्यो, गोली किन चल्यो भनेर केन्द्रित भइरहेको छ क्या।
यो खालि होइन होइन केन्द्रित कुरा होइन, करिब करिब सबैलाई थाहा छ, करिब करिब सबैलाई।
ए, गोली किन चल्यो भन्ने कुरो सबैलाई थाहा छ,
होइन, यो काण्ड किन भयो?
अनि किन अल्झेर सरकार गोलीमा चाहिँ फेरि?
यो काण्ड नभएको भए गोली चल्थ्यो?
त्यही त यो काण्डको जरो पत्ता लगाउनु पर्ने ठाउँमा गोली किन चल्यो भनेर चाहिँ प्रधानमन्त्रीले सुरक्षा प्रमुखहरूसँग ब्रिफिङ लिनुलाई चाहिँ कसरी लिन सकिन्छ?
त्यो कोर कुरामा पुग्न नचाहेको, गुठी कुरामा मान्छेलाई हामीलाई बेकुफ बनाउन खोजेको।
ए
गोली त्यो समस्या नभएको, त्यो त्यहाँ हिंसा नभएको गोली चल्थ्यो त? त्यो गोली, त्यो हिंसा चाहिँ कसले गर्यो त्यो चाहिँ पत्ता लगाउन मेरो भनाइ त्यो हो
यो यस्तो अवस्था आउन सक्छ है, यस्तो खालको अवस्था छ समुदायमा, यस्तो खालको धार्मिक दङ्गा निम्तिन सक्ने खतरा छ भनेर त आजभन्दा धेरै 2-4 वर्ष अगाडि 2076-77 सालतिर नै यो प्रतिवेदन बनाएर चाहिँ सरकारलाई बुझाइसकेको रहेछ। त्यो प्रतिवेदनको पनि अहिले चर्चामा आइराखेको छ। सरकारले व्यवस्था गरेको त रहेछ नि, अघिल्लो सरकारदेखि अहिलेसम्मको त्यहाँको अवस्थालाई चाहिँ अवमूल्यन गरेको त रहेछ भन्ने देखियो नि अहिले त।
होइन। भाइ त 1.5 वर्ष भइसक्यो मसँग सङ्घर्ष गरेको होइन, हामी त कार्यक्रमै चलाउँछौँ नि त।
हो।
यो 1.5 वर्षमा मैले झन्डै झन्डै हरेक दिन चाहिँ हामी कहाँमा चाहिँ मुसलमानहरूको आबादी बढ्दैछ, बङ्गलादेशीहरू रोहिङ्ग्याहरू पस्दैछन्, यहाँ 4000 मदरसा थपिएको छ, 400 चाहिँ ऊ थपिएको छ, मस्जिद थपिएको छ। यहाँ यिनीहरूले भोलि गएर समस्या क्रिएट गर्छन् भनेर मैले सुरुदेखि भनेकै छ त नि। मलाई यो चिज सबै मलाई ज्ञान भएरै भनेको हो मैले, होइन। तर के छ भनेदेखि त्यो चिजलाई कायम राख्नको लागि, तिनीहरूलाई संरक्षण दिनको लागि ओलीको पनि हात छ, प्रचण्डको पनि हात छ। आज त्यहाँ गएर कराउनै पर्दैन प्रचण्ड, हजुर निर्णय चाहिँ छैन।
प्रचण्डसँग त्यो कराउने नैतिकता छैन।
शेरबहादुरको पनि हात छ। उनीहरू आफ्नो कुर्सीको लागि देश बेच्नेले यो यिनीहरूलाई संरक्षणमा राखेको छैन भने म चाहिँ किन पत्याउँदिनँ भने यो 3 करोडभन्दा बेसी छन् भारतमा, 3 करोडभन्दा बेसी छन्। त्यसको संरक्षण कसले गरेको छ? अखिलेशको पार्टीले गरेको छ। जसलाई जसलाई मुसलमान भोट चाहिएको छ त्यो भोट यसपालि काटिदिँदाखेरि बिहारमा अखिलेशको के हालत भयो, बङ्गालमा ममताको के हालत भयो, तपाईँहरू हेरिराख्नु भएको छ। तिनै मध्येबाट यिनीहरू आएको। यो आउन थालेको मेरो विचारमा केही नभए पनि 8-10 वर्ष भएको होला यो,
हो, 2076 सालमा रिपोर्ट बुझाएको रहेछ सरकारले।
हो कि होइन? 8-10 वर्ष भएको हुनुपर्छ। म भनेपछि मलाई त थाहा थिएन रिपोर्ट बुझाएको, किनभने यो त मलाई महसुस भइराखेको चिज हो नि त।
हो हो हो।
मान्छे जब समाजमा बस्छ त्यहाँ तातो हावा चलेको छ कि चिसो हावा चलेको छ कि त्यहाँ हुन्डरी चलेको छ त त्यही हुन्डरीमा बसेपछि त बुझ्छ नि त अलिकता सेन्सिटिभ मान्छेले त।
हो।
त्यस कारणले यो कुरा गहिरो के छ भने यो 15 लाख मुसलमानलाई घेरा नगरिकन यो शान्त हुँदैन। 15 लाख भनेको हामीले कल्पना गर्न सक्ने भन्दा पनि ठुलो यो के सङ्ख्या हो।
अब यो देशमा यो मुसलमानको यो धार्मिक युद्ध जस्तो खालको समस्याहरू देखिरहेको बेलामा, देश त्यतातिर केन्द्रित भइरहेको बेलामा फेरि रासोपा पार्टीभित्र र रवि लामिछानेको चटारो अहिले फेरि बेग्लै छ। हिजो रवि लामिछानेहरूको जुन पार्टी कार्यालयमा बसेको बैठकमा, केन्द्रीय कमिटीको बैठकमा बालेन गुट र रवि गुटको चर्काचर्की भयो, भनाभन भयो, एकअर्कालाई दोषारोपण पनि भयो। त्यसै सन्दर्भमा हिजो रवि लामिछानेमाथि बालेन पक्षका बालेन गुटका केही सांसदहरूले त्यो 1-1.5 महिना अगाडि भएको महाधिवेशनको वैधानिकतामाथि प्रश्न उठाएपछि रवि रिसले चुर भएर आक्रोशित हुँदै तपाईँहरू भोट माग्ने बेलामा चाहिँ त्यो महाधिवेशनमा भोट माग्ने बेलामा चाहिँ बालेन गुट र यो गुट भन्दै भोट माग्ने, अहिले तपाईँहरू वैधानिकताको कुरा गर्ने, छानबिन समिति बनाउनुपर्छ भन्ने तपाईँहरू भनेर रिसले चुर भएर कड्किएको भन्ने विषय आइराखेको छ। यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? यो पार्टीभित्र पनि फेरि के हुँदैछ अहिले फेरि त्यतातिर?
अब यहाँ दुईटा कुरा छ। यहाँ हिजोदेखि प्यारलल सरकार चल्न थालेको छ। पार्टी सभापतिले सर्वदलीय बैठक बोलाउँछ, राष्ट्रपतिलाई भेट्छ, प्रधानमन्त्रीलाई भेट्दैन, गृहमन्त्रीलाई बोलाउँदैन, अनि यो सर्वदलीय बैठक गर्छ।
बैठक बोलाउनु, राष्ट्रपतिलाई भेट्न जान्छ।
त्यो अधिकार छैन नि,
केन्द्रीय कमिटीको बैठक नि एकै दिनमा गरेका छ सबै।
होइन? अनि केन्द्रीय कमिटीको बैठक गरेर आफूले पास गर्न खोज्छ। अघि यतापट्टि बालेन कसैलाई टेर्दैन, हो कि होइन? भनेपछि त अब त फ्याट्टै देखिसक्यो नि त। अब पनि यो पार्टी एकगुट छ भनेर कसैले पत्याउँछ?
पत्याउँदैन।
अब यही झगडाको यिनीहरूको कमजोरीको कारण, यिनीहरूको आफ्नो आफ्नो दुइटैको आफ्नो आफ्नो स्वार्थको कारणले सीके राउत जस्तोले अहिले टाउको उठाउन सकेको छ। नभए सीके राउतले त टाउको उठाउनै सक्ने थिएन नि।
त्यसै हिजो नै प्रधानमन्त्री बालेन शाह सभामुखलाई भेट्न पनि गएका थिए। हिजो सभामुखलाई भेट्दाखेरिमा सभामुखले बालेन शाहलाई संसदमा आएर समाधान गर्दा राम्रो भन्दाखेरिमा बालेन शाहले चाहिँ म विचार गरौँला भनेर जवाफ दिएको भन्ने कुरा आएको छ। यद्यपि आज संसदमा बालेन शाहले बोल्छन् कि भन्ने सबैले आश गरेका थिए, त्यो कुरा सम्भव हुन सकेन। यो बालेन शाहले एकाएक सभामुखलाई भेट्नुपर्नेको कारण चाहिँ के थियो हिजो?
अब त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा उसलाई बालेनलाई भेटिसकेपछि राष्ट्रपतिलाई भेटेको छ भने अघि भनेपछि जुन संवैधानिक अङ्ग प्राइम मिनिस्टर बाहेक कै तिनीहरू एक ठाउँमा आएर चाहिँ एउटा कन्स्टिट्युसनल क्राइसिस क्रिएट गर्न त खोजेको छैन, यो पनि हुनसक्छ।
हो, सभामुख राष्ट्रपतिलाई भेट्न गए फेरि।
अघि
प्रधानमन्त्रीलाई एक्ल्याउन खोजे पनि हुनसक्छ।
त्यही त कन्स्टिट्युसनल क्राइसिस भन्छन् क्या, संवैधानिक एउटा समस्या। मलाई के लाग्दैछ भने अब एक त तल भुइँमा हिन्दू मुसलमानको कुरा छ र त्यो 15 लाख यो जुन मुसलमानहरू छन् त्यसमा अब सङ्ख्या बढ्छ, भारतमा भएका अब क्रस ओभर गर्न खोज्छ, उनीहरूलाई क्रस गराउनलाई विदेशी शक्ति लाग्छ।
यो सामान्य अवस्थामा छैन, अहिले सामान्य अवस्थामा देश चलेको छैन भन्ने कुरा त हिजोको एउटा घटनाले सबै कुरा देखाइएको छ। सडकमा हिन्दू मुसलमानको कारणले आगो बलिराखेको छ, प्रदर्शन भइराखेको छ, सुरक्षा संयन्त्रलाई त्यहीमै हम्मे हम्मे परिराखेको छ। अब यता सरकारतिर केन्द्रतिरको कुरा गर्दा रवि लामिछाने पार्टी सभापतिले संसदीय के अरे सर्वदलीय बैठक बोलाउँछन्, राष्ट्रपतिलाई भेट्न जान्छन्, प्रधानमन्त्री सभामुखलाई भेट्न जान्छन्, सभामुख फेरि राष्ट्रपतिलाई भेट्न जान्छन्। यो राष्ट्रपतिलाई भेट्न जाँदाखेरिमाको यो ताई धुई पनि चलिराखेको छ, राष्ट्रपति भवनमा अहिले चहल पहल पनि त्यही अनुसारले भइराखेको छ। केही न केही त भित्र पाक्दैछ, सामान्य अवस्था त छैन भन्ने कुरा त देखियो अब, होइन?
पाकिसक्यो भने लुकाको पिलो फुटिसक्यो, अब त पिलो फुटिसक्यो भने तपाईँले आफ्नो गुप्ताङ्गको छेउमा आएको पिलो लुकाउनु हो, लाजले डाक्टरलाई पनि देखाउनु भएन। अब तपाईँले अलिअलि यताउति दबाई गर्नुभयो, पाकेर फुट्यो, अब तपाईँको प्यान्टमा पिप लागिसक्यो, अब देखिसक्यो। अब उही प्यान्ट खोलेर त्यो पिलो निचर्नु मात्रै बाँकी छ, त्यसको आँखा निकाल्नुपर्छ, आँखा पनि जोर आँखा हुन्छ, याद गर्नु।
ए अँ।
अब त्यो पिलो निकाल्ने डाक्टर कोही छ भने यो 178 जना सांसदहरू हुन्, यिनीहरूले पिलो निकाल्नुपर्छ।
त्यो सांसदहरूको कुरा हिजो त्यो विधानको कुरा गर्दा, राजसभाको विधान कुरा गर्दा रासोपाको यो विधानमा किन प्रधानमन्त्रीलाई सभापतिले हटाउने विधान राखियो भनेर तोसीमा कार्कीले रवि लामिछानेलाई प्रश्न गर्दा रवि लामिछाने रिसाएर तपाईँहरू किन चिन्ता गर्नुहुन्छ, तपाईँहरू त्यसो चाहनु नै हुन्छ भने म अझै 5 वर्ष बालेनको लागि त्याग गर्न तयार छु भनेर रविले जवाब दिएको भन्ने कुरा पनि आयो नि। तोसीमा कार्की र रवि लामिछाने आम्ने सामने भनेर।
पहिले यो 5 वर्ष त शान्तिपूर्वक शासन गर्न दिनु, अस्ति सही गरेको होइन 7 बुँदे, अब के गरेछ मलाई थाहा छैन, तर हामीले सुनेको प्रधानमन्त्री बालेन शाह उनी भएका छन्, सभापति उनी भएका छन्। अब चुप लागेर बस्नु नि, सबै बाँकी जुन 180 जनालाई सरकारको पछाडि लगाउनु, सरकारमा चाहिँ एउटा पोजिटिभ कुराहरू, कन्स्ट्रक्टिभ कुराहरूको चाहिँ सल्लाह दिन लगाउनु, सरकारको नीति छ, सरकारले दिएको जुन राहत छ त्यो पुर्याउन लाउनु, यिनीहरूलाई सबै बसेर त्यो ठाउँ ठाउँ जहाँ जहाँ यो हिंसा भइराखेको छ, जहाँ जहाँ चाहिँ आन्दोलन भइराखेको छ त्यहाँ त्यहाँ पठाउनु छैन। यिनीहरू यहीँ बसेर तल चाहिँ आगो लागिसक्यो आफू बस्ने कुर्सी मुनि चाहिँ अब कुन चाहिँ बेला चाक डढाउँछ, त्योभन्दा अर्को उपाय छ। यिनीहरू मूर्ख भयो भनेको। अब एउटै उपाय छ, यी दुइटै मूर्ख हुन्, रवि पनि मूर्ख, जो परिस्थिति बुझ्दैन तिनीहरूलाई।
बालेन पनि मूर्ख, रवि पनि मूर्ख हो।
अब यो त्यो पिलो फुटिसक्यो, त्यो दुईटा आँखा हुन्छ, एउटालाई निकालेर हुँदैन, फेरि पिलो बल्झिहाल्छ, दुइटै निकाल्नुपर्छ। मैले भनिहालेको थिएँ, मैले त्यसै भनेको होइन नि त, आज परिस्थितिले त्यो ल्याउँदैछ। यो 178 किन मैले 178 भनेको भनेदेखि यहाँ दुईजना होइन तिनजना छन्। अहिले बालेनलाई निकाल्न सक्यो रविले भने उसले स्वर्णिमलाई प्रधानमन्त्री बनाउने हो, आफू त बन्न त सक्दैन है। स्वर्णिमबाट बाटो साफ गरेर अनि आफू त्यो कुर्सीमा बस्ने हो होइन। त्यो एउटा कुरा क्लियर छ। एकजना स्पिकर छन्, 182मा चारजनालाई निकालिदिनु 178 हुन्छ। अगर यी 178 जना भाइ बिनाले विवेक पुऱ्याएनन्, धैर्य गरेनन्, राम्ररी सोचेनन् र एक ठाउँमा बसेनन् भनेदेखि यी भाइ बिना न घर न खाटका हुन्छन्। जुन परिवर्तन आउँछ सबैभन्दा पहिले यो 182लाई थुन्छ, त्यो चाहिँ याद राख्नु, किनभने यिनीहरूलाई नसिद्धाइकन नयाँ सरकार आउँदैन, नयाँ परिवर्तन आउँदैन।
अबको
त्यही गल्ती यिनीहरूले गरे।
अहिले यो पछिल्लो समयमा प्रधानमन्त्री त गायब हुनुभयो, उहाँ त पहिलादेखि नै गायब हुने शैली हो। प्रधानमन्त्री हराउनु ठुलो कुरो भएन, प्रधानमन्त्री चुपचाप बस्नु यसमा ठुलो कुरो भएन। तर गृहमन्त्री सुदन गुरुङको पनि अहिलेको समयमा आवश्यकता एकदमै देखिएको छ। सुदन गुरुङको आवश्यकता जताततै खड्किरहेको देखिएको छ। सुदन गुरुङ त जताततै जान्थे, जनताको पिर मर्का समस्या बुझ्नको लागि फिल्डमा कुद्ने मान्छे भनेर चिनिएको थियो, एक्सन ओरिएन्टेडको नाम पनि दिएको थियो। तर यत्रो घटना भइराखेको छ, सुनसरी कप्तानगञ्जदेखि मधेसमा आएको दनदनी बोलिराखेको अवस्थामा प्रधानमन्त्री सँगसँगै अहिले त गृहमन्त्री सुदन गुरुङ पनि गायब भए। यसको रिजन के होला, कारण के होला? सुदन गुरुङ डराएर ननिस्केका होलान् कि यो भड्कियोस् भन्ने चाहनाले नै छोडिदिएको होलान् कि सुदन गुरुङले किन यसरी सक्रियता देखाएन अहिले?
मलाई त्यो लाग्छ होइन, उनलाई रोकेको छ जानबाट,
ए, रोकेको छ सुदन गुरुङलाई।
अघि रोकेको छ अघि, किनभनेदेखि यो भड्कियो भने अस्ति दिल्लीमा भएको कक्रोच आन्दोलन त सफल भएन होइन, त्यो सिद्धियो।
भएन।
अहिले सदनमा उसको माग्दैछन्, के अरे तपाईँको गृहमन्त्रीको राजीनामा माग्दैछ राहुलले होइन।
हो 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 हो।
गृहमन्त्रीको दिएपछि अनि प्रधानमन्त्रीको माग्छ, त्यो यसरी गर्न खोज्दैछ। अब हिजो कानुन पास गरिहाल्यो, अब तिनवटा कानुन छ, यिनीहरू कराउँदै जान्छ, कानुन पास गर्दै जान्छ, केही पनि हुनेवाला छैन। त्यहाँ फेल भएपछि त्यो शक्ति अब नेपालमा सर्यो क्या, नेपालमा सर्यो। त्यो 20 तारिकको कुरा हो यो, आज कति 29 30 तारिक भयो क्या अरे, हो कि।
30 तारिक भइसक्यो।
अब टाइम फ्याक्टर हेर्नु, 21 20 तारिक तिनीहरूले मार्च गर्यो, 22 तारिक उनीहरूले वार्तामा बोलाए, 21 तारिक वार्तामा बोलाए, 23 तारिक फेरि वार्तामा बोलाएर साइन गर्यो। शिक्षा मन्त्रीले पनि राजीनामा गर्यो, गर्यो कि गरेन? केटाहरू त घर घर गए।
होइन, यहाँ हाम्रो नेपालमा सुदन गुरुङलाई रोकेको कारण के होला?
एक मिनट, म त्यही त भन्दैछु, रोकिसकेपछि अब त्यहाँबाट त मोदीलाई त हलाउन सकेन, हो कि होइन? यो राहुल गान्धी मात्रै होइन नि, राहुल गान्धीको पछाडि छ भन्दैछु त म। त्यस्तै अब त्यो शक्ति कहाँ आयो भने यहाँ नेपालमा आयो। हेर्नु नि, ठ्याक्कै 2 दिनपछि यहाँ सुनसरी काण्ड भयो,
हो।
हो कि होइन? त्यही शक्तिले खेल्दैछ, त्यही शक्तिले रोक्दैछ सुदनलाई, त्यही शक्तिले बाहिर आउनबाट रोकेको छ बालेनलाई।
बालेन।
अब यतापट्टिबाट चाहिँ त्यसको काउन्टरको रूपमा रवि अगाडि सरेको छ, तर त्यसमा चाइनासम्मको समर्थन होला रविलाई, भारतको चाहिँ छैन।
रविलाई।
म त्यो चाहिँ भन्ने जतिसुकै उनले त्यहाँ
अहिले यस्तो यो अवस्थामा यसरी मधेसमा तराईमा अहिले आगो बलिरहेको अवस्थामा यदि सुदन गुरुङ साँच्चीकै सक्रिय भूमिका खेलेर सुदन गुरुङ फिल्डमै गएर त्यहाँ जनतालाई सम्झाइ बुझाइ गरे भने त यो आगो निभ्न सक्थ्यो होला नि त केही समयको लागि भए पनि। सुदन गुरुङले त्यो हिम्मत किन देखाएन अहिले?
यो आगो निभेर यहाँ शान्ति स्थिरता भयो भनेदेखि त भारतको त इच्छा त पुरा भयो नि। भारतले त के खोजेको? शान्ति र स्थिरता खोजेको।
उनीहरूको ज्यानमाथि खतरा भएर डराएको हो सुदन गुरुङहरू, बालेनहरू।
को ए बाबा, तपाईँले ग्यास बन्द गर्नु पर्यो भने तपाईँले कि त उसको बन्द गर्नुहुन्छ, त्यो चुलो जुन हुन्छ, स्टोभ हुन्छ, त्यसको लागि बन्द गर्नुहुन्छ। त्यति बन्द गर्यो भने उसबाट त बन्द हुँदैन नि, के अरे सिलिन्डरको त बन्द हुँदैन।
तर सिलिन्डरहरू।
अब केटाकेटीले चलाउँछ कि भनेर मान्छेले प्रिकसनको रूपमा सिलिन्डर बन्द गरिदिन्छ।
ओहो।
सिलिन्डरबाट नै बन्द गरिदियो भनेदेखि तपाईँको चुलो बल्छ।
आजको दिनमा बालेन शाह र सुदन गुरुङको ज्यानमाथि खतरा छ कि छैन?
यसमा हस्तक्षेप गर्न खोज्यो भने अघि खतरा छ।
ए यो मधेसमा जुन अहिले धर्मको नाममा आन्दोलन भइरहेको छ यसमा हस्तक्षेप गर्न खोज्यो भने
अघि कुरा सुन्नु, होइन सुन्नु न, खतरा हुन सक्छ। त्यो बाँच्नको लागि एउटै उपाय छ, पहिले 180 जनाको यो मिटिङ बोलाउनु बालेनले, र त्यो बोलाएर यहाँ इन्स्ट्रक्सन दिएर तुरुन्तै भारत जानु।
बालेनले ए
अर्को उपाय छैन। देश बचाउने हो भने होइन, आफू बाँच्ने होइन, मरेर पनि देश त बचाउनु पर्यो नि।
आफू पनि बाँच्ने हो भने
अब भाग्ने हो भनेदेखि त त्यसमा हामीलाई के भन्नु छैन।
होइन, सुरुमा त मान्छेले आफू बाँच्न खोज्छ नि त, प्रधानमन्त्री।
त बाँच्न खोज्छन् भनेदेखि त्यस्तो मान्छे कुर्सीमा बस्नु पनि हुँदैन। देश बचाउनको लागि आफ्नो ज्यान पनि त दिनु सक्नुपर्छ नि त। त्यो टाइटानिक पिक्चर हेरेको होला नि भाइले, हो कि होइन?
हो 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 हो।
आखिर क्याप्टेनहरू त मरे नि त, चाहेको भए सबैभन्दा पहिले लाइफ बोट लिएर त उनीहरू नै जान्थे नि त। किन अरू सच्चा आफ्नो ड्युटीपट्टि थिए। यो जुन 52 लाखले भोट दियो र जुन दुई तिहाईले हामीलाई सिट दियो जनताले, त्यो सिटले को बलले यहाँ शासन गर्नु पर्थ्यो। त्यसले त्यो बलले नगरेर यिनीहरू जसले त्यहाँ टिकाइदियो त्यसैको उसले गर्नु।
खतरा नै हो भने, ज्यानमाथि नै खतरा हो भने प्रधानमन्त्री बालेन शाह र सुदन गुरुङलाई कोबाट चाहिँ खतरा छ ज्यानमा? नेपाली जनताबाट त पक्का छैन।
विदेशी शक्ति नै हो नि, कसले मार्न सक्छ? त्यत्रो सिक्युरिटीमा बसेको मान्छे मैले कहिले हो अब यो दरबार काण्ड खोल्ने खोल्ने भनेर भन्छ, कहीँ बालुवाटार काण्ड भइदिने चान्सेस छ भने भाइहरूलाई नै भनेको जस्तो लाग्छ।
हो, तपाईँले त ट्रम्पले सुट गरिदिन सक्छ बालेनलाई भनेर भन्नुभएको थियो।
अनि अब यो ट्रम्पको डिजाइनमा जो बाधक हुन्छ त्यसलाई सिद्धाइदिन्छ।
ए त्यसै कारणले पनि।
भोलि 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 रवि बाधक हो भने रविलाई सिद्धाइदिन्छ, भोलि मैले बोल्दाखेरि बाधक हुन्छ भने मलाई सिद्धाइदिन्छ। म एकछिनमा भनौँ न, जसरी म व्याख्या गर्दैछु फ्रेङ्कली डाइरेक्टली, म चबाएर त केही पनि बोल्दिनँ। भोलि मेरो कुरा चाहिँ मान्छेले पत्याउन थाले र मेरो लाइनमा लाग्यो भनेदेखि त त्यो शक्तिले मलाई पनि मारिदिन्छ। यहाँ आउँछ सुई सुई भाइ आएको जस्तो सुई सुई आउँछ, माथि आउँछ, ड्याङ ड्याङ हान्छ, गाडी स्टार्ट भएर बसिराखेको हुन्छ, ऊ चढ्छ हिँड्छ। मेरो त समात्ने मान्छे पनि छैन, हक्क हल्ला गर्ने मान्छे पनि छैन। उनीहरूको कामै यो सबै ऊ गर्ने हो।
भनेको जस्तो यो अहिले जुन मधेसमा जुन विद्रोह भएको छ, कोशी र मधेस जुन सुनसरीबाट सुरु भएको यो विद्रोह, यदि यो विद्रोहलाई यो सरकारले रोक्न खोज्यो भने यो सरकारमाथि नै खतरा छ।
यो विद्रोह होइन, यो देशलाई अस्थिर गर्ने षड्यन्त्र हो।
यो अस्थिरतालाई बालेन शाहले रोक्न सक्दैनन्।
सक्छ, किन सक्दैन उसले?
होइन, रोक्यो भने त तपाईँले भने जस्तो बाटोमा काँडा तगारो भन्छ, तगारो त हटाइहाल्छ नि फेरि।
होइन, सुन्नुहोस् न, त्यो रोक्नको लागि मैले भनिहालेँ नि, यो समस्या केले चाहिँ सल्भ हुन्छ भने ती 15 लाख मुसलमानलाई बाहिर निकाल्न सक्नुपर्छ। त्यो हाम्रो बुताको कुरा होइन है, त्यसमा हामीले भारतसँग सहयोग लिनुपर्छ। मैले भन्न खोजेको त्यति।
भारतको सहयोगले हटायो भने चाहिँ प्रधानमन्त्रीको ज्यान पनि बाँच्छ।
सहयोगले मात्रै यो हट्छ,
त्यही त, भारतको सहयोगले त्यो रोहिङ्ग्याहरूलाई हटायो भने प्रधानमन्त्रीको ज्यान पनि बाँच्छ, देश पनि बाँच्छ, नत्र भने प्रधानमन्त्रीको ज्यान पनि बाँच्दैन, देश पनि बाँच्दैन।
त्यो त पक्का हो नि। म त कहिले अहिले भनेको हो, अस्तिसम्म मलाई गाली गर्थे सबैले, अब त बिस्तारी बिस्तारी यो बुढोले भनेको कुरा हो कि भन्नेमा त मान्छेले त सोच्न कर लागेको छ नि। अहिले हेर्नु न, 3टा त फोन आइसक्यो यसैको लागि हो। किनभनेदेखि जुन चिज तलसम्म पुगेर मैले यसको व्याख्या गरिदिँदैछु, यहाँ बङ्गलादेशीहरू रोहिङ्ग्याहरू छन् भने, सोमालियाका छन् भनेर मैले भन्दाखेरि कसैले पत्याएन, तर अहिले त के अरे आइजीले त भनिदिइसक्यो नि त, कुरै सिधि गयो नि।
हो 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 हो। अहिले त्यहाँ जुन जनकपुरतिर नि त्यो आन्दोलन हुन थालिसकेपछि त्यहाँको सुरक्षा प्रमुख एसपीहरूले भनिराखेका छन्, एक ठाउँमा बन्द गर्यो अर्को ठाउँमा सुरु भइहाल्छ भनेर उनीहरूले दिक्क भए जस्तो अवस्था भयो क्या अब हेर्नुहोस् त।
मैले त ए भाइ, मैले तपाईँलाई धरानमा आगो लाग्दाखेरिको किस्सा सुनाएको थियो कि थिएन? यो त हावा हो, एक ठाउँबाट अर्को ठाउँ जान्छ।
हो, सुन।
ल भन्नु त, सुनसरी र जनकपुर कति टाढा छ?
हो हो।
मेरो विचारमा झन्डै 125 किलोमिटर होला। कत्रो हावा आएछ त त्यहाँबाट उडेर यहाँ आउने, भन्नुहोस् त।
त्यहाँ बजार बन्द गरेको छ, एउटा बजार बन्द गर्यो अर्को ठाउँमा सुरु भइहाल्छ अरे फेरि।
अनि होइन, अब वीरगन्ज आउँछ, वीरगन्ज भएपछि के अरे रौतहट आउँछ, रौतहटबाट वीरगन्ज आउँछ, महोत्तरी आउँछ, अरू ठाउँ आउँछ। गर्दै गर्दै गएपछि त्रिभुवन राजपथ बन्द हुन्छ। अघि तपाईँहरूले भात खान पनि पाउनुहुन्न, हामीले भात खान पनि पाउँदैनौँ।
हो।
अब अस्ति फुल सिलिन्डर भनेर भनेको थियो, अब सिलिन्डर आउन थाल्यो ग्यासको भनेर मैले अस्ति लिइनँ, मेरो सप्लायरले अङ्कल आइसकेको छ पठाइदिउँ भनेर, म कहाँ दुइटै हाफ सिलिन्डर हाफ सिलिन्डर के गर्नु त्यो, अब खाली सिलिन्डर त पठाउनु पर्यो। अनि पर्खन भाइ भनेर भनेको, अब हिजो लिन पठाएको छैन।
छैन।
भनेपछि भोलि यहाँ यो आन्दोलन भयो भनेदेखि काठमाडौँ नाका बन्द हुन्छ, त्यो चाहिँ याद गर्नु।
संसारमा अन्तिममा के भन्न चाहनुहुन्छ?
अब कुरा डेन्जरस छ। अब मैले त जे चिज कल्पना नगर्नुपर्ने चिज कल्पना गर्नु परिराखेको छ। 2/3 यो भोटले हामीलाई झन् अप्ठ्यारो पारेको छ होइन। कारण के हो भने बालेन र रवि दुइटै दोषी हुन्, म त्यो भन्न मलाई अब हिचक छैन। उनीहरू खुलेर आइसकेपछि अब भन्न हामीलाई पनि अप्ठ्यारो छैन। अब यो 178 जना सांसदहरू एक ठाउँमा बस छिटो, कसैले जानु पर्दैन कहीँ पनि, यहाँ बसेर यी दुईटालाई हटाएर एउटा नयाँ प्रधानमन्त्री बनाऊ र भारत र चाइनासँग आफ्नो सम्बन्ध सुधारेर यो 15 लाख चाहिँ रोहिङ्ग्या र बङ्गलादेशीहरूलाई निकाल। त्यो ननिकालिकन या तिनीहरूको मनमा त्यो त्रास हुनु पर्यो। त्यो त्रास कहिले आउँछ भने भारतले यहाँ हस्तक्षेप गर्नुपर्छ। अर्को हस्तक्षेप भनेको बोर्डर सिल गर्नुपर्छ भारतले। अब फेरि नथपियोस्, अझै त्यहाँ त 3 करोड छन्, 3 करोडमा 15 लाख मात्रै आएका छन् यहाँ, भनेपछि अझै छन्, त्यसको पनि खतरा छ।
हो हो हो।
पहिले रोक्नु, त्यसपछि यहाँ घेर्नु। त्यो घेर्नको लागि हामीलाई भारतीय आर्मी चाहिँदैन। उनीहरूले हामीलाई सेटेलाइट इन्फर्मेसन दिउन्, यहाँ यहाँ छ भनेर, त्यहाँ त्यहाँ हाम्रा मेन मेन मान्छेहरू यो आन्दोलन गराउने, त्यस्तालाई सिकेर आऊ जस्तालाई समातेर नक्खु जेलमा हाल्नु, त्यसमा भारतले समर्थन दिन्छ। सिके राउतलाई भाग्न नदिनु, त्यस्ता को को छन्, अनि मात्रै देश सम्लिन्छ। यो अभियान हाम्रो त राजनीति।